के गरे?
देख्नस् के गरेको? के हो दिउँसो दिउँसो आँखा नदेख्ने भइस् क्या?
दिउँसो दिउँसो गाँजा खाएर बस्ने?
के गर्ने त यार, तैँले जस्तो फुक्कडमा देश बनाउन सकिएन के अरे, अनि जब पनि छैन।
तँलाई थाहा छ हाम्रो देश कस्तो छ? हामी जस्तो युवाहरू बिग्रिनु भनेको पनि देश बिग्रिनु हो। देशको बारेमा अलिकति पनि सोचेछस् कहिले? यो बेला गाँजा खाने, जाँड रक्सी खाने, मोज मस्ती गर्ने बेला हो। युवा भने के हो बुझ्नु पऱ्यो कि यार। समय भने के हो थाहा छ तँलाई? भोलिको दिन सोचेछस्? तेरो भविष्य कहाँ छ यार, कहाँ छ? फुकट मजाले बरालिया छ, अलिकति भए पनि भविष्य सोच के, तेरो भविष्य कहाँ छ? के सोचेछस्?
सन्त, तिमी मदेखि कहिलेसम्म भागेर टाढा जान्छौ भन त?
जबसम्म मेरो लक्ष्य प्राप्ति हुँदैन, जबसम्म सुन्दर सन्त अनि हिंसामुक्त नेपाल बन्दैन तबसम्म।
सन्त, तिमी त्यसो नभन। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिम्रो यादमा कैयौँ रातहरूमा सिरानी भिजाएको छु। अझ कति तडपाउँछौ मलाई? अब पनि तिमी मलाई माया गर्दैनौ भने म यो संसारमा रहँदिन।
सन्ध्या, मैले पटक पटक भनिसकेँ, यो समय हाम्रो लागि माया प्रेममा परेर मोज मस्तीमा बिताउने होइन। हामी जस्तो युवाले त राष्ट्र निर्माण गर्ने हो। यहाँ आफूलाई कत्रो रेस्पेक्ट दिँदछ, तिमी माया माया भन्छौ, किन बुझ्ने कोसिस गर्दैन?
सन्त, तिमी जेसुकै भन, म तिम्रो मायाको गहिराइमा यसरी डुबिसके कि त्यो गहिराइबाट कुनै पनि मान्छे उत्रिन सकिँदैन।
सन्ध्या।
गर्नुपर्छ।
केटा सुने केटा, यसले जन्म दिएको रहेन। सुने केटा, जन्म दिएको रहेन। है यहाँबाट बाटो लागिहाल्छ।
अह म
है केटा हो, यसलाई बाटो लगाउनै पर्छ हामीले, नभए हामीले यो मैयालाई लानु पाउँदैन। केटा हो केटा, यसलाई।
सन्त, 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 आँखा खोल न। सन्त, आँखा खोल न। सन्त, उठ। सन्त, मैले तिम्रो मायालाई बुझ्न सकिनँ, त्यसको लागि I'm so sorry. साँच्ची नै तिमी त महान रहेछौ। बल्ल आज मैले थाहा पाएँ मानिस भनेको के हो र मानिसले गर्नुपर्ने कर्तव्य के हो। त्यसैले म तिम्रो लक्ष्यलाई र तिमीले टेकेको पाइलालाई पाइलामा साथ दिनेछु।
के भयो उहाँलाई?
हेर्नुहोस्, उहाँको नाम सन्त हो, जो आफ्नो देशको लागि दिन रात नभनिकन लागि पर्छन् र आज मेरो यो अवस्था हुँदाखेरि आफ्नो ज्यानको बाजी ठोकेर मलाई बचाउनु भयो।
हेर्नुहोस् सन्तजी, म पनि तपाईँ जस्तै सुन्दर शान्त र द्वन्द्वमुक्त देश बनाउने सपना बोकेर हिँडेको मान्छे हो। त्यसैले म द्वन्द्वपीडित पनि हो। मेरो शरीरमा गोली लागेको छ। कहाँ कहाँ पुगिनँ यो गोली लागेको शरीर लिएर, कसलाई देखाइनँ, तर म द्वन्द्व पीडितको व्यथा कसैले पनि सुनेन। जे होस्, आज तपाईँहरू जस्तो सच्चा सुपुत्र, नेपाल आमाको सुपुत्र भेटे खुसी लागेको छ। म पनि तपाईँहरूसँग हात हात मिलाएर म जस्तो द्वन्द्व पीडितको हक हितको निम्ति अगाडि बढ्न चाहन्छु। आशा छ हजुरहरूले साथ दिनुहुन्छ, हजुरहरूले साथ दिनुहुन्छ।
म पनि त एउटा यस समाजको पीडित महिला हुँ। आजभन्दा 13 वर्ष अगाडि मलाई पनि त मेरो तराईको घर गाउँमा ती व्यक्तिहरूले बोक्सीको आरोप लगाएर जिउँदै जलाउन खोजे। त्यति नै खेर म पनि काठमाडौँ भागेर आएँ। त्यतिखेरको मेरा बाबा आमा, मेरो सुन्दर परिवार, कलकलाउँदी फुरफुर नाच्ने छोरी र काँक्राको चिरा जस्ता दुई भाइ छोरा आज कहाँ छन् मलाई थाहा छैन। जसरी जसरी यो अन्धकार संसारमा बाँचेकी छु, मेरो पनि तिमीहरूको जस्तै पीडा हो बाबु।
म नि एउटा पीडित मान्छे हो। यी हातमा सर्टिफिकेट छ, यो सर्टिफिकेट लिएर घुमिरहेको छु। पढेर पनि अनपढ भएको छु मैले। मेरो आमाले जग्गापात बेचेर सम्पूर्ण काम गरेर आज मलाई यहाँसम्म पुर्याउनु भयो। खै यसको औचित्य? सबैको औचित्य यी आज यो सर्टिफिकेटमा आएर अड्केको छ। के गर्ने? ढोका ढकढकाएँ, हरेकको पाउमा गएर ढोगेँ, कराएँ, खै त जागिर भन्न सहिलो छ। यहाँ काम गर्न गाह्रो छ यहाँनिर। आज मेरो त आमा जसले मलाई यहाँसम्म पुर्याउनु भयो, उहाँ दमको बिरामी हुनुहुन्छ। उहाँसँग खानालाई औषधि छैन, औषधि किन मसँग पैसा छैन। म जस्तो नहुनु भन्नको लागि म तिम्रो अभियानमा साथ दिन चाहन्छु। मसँग हातमा हात राखेर अगाडि बढ्न चाहन्छु। साथी, तिमीसँग हातमा हात राख्न चाहन्छु।
सुन्दर सन्ता अनि साँच्चै गौतम बुद्धको देश भन्नुहोस्। यसको निम्ति मैले सारा आफ्नो परिवारलाई त्यागेँ, सारा संसारलाई त्यागेँ, तर मलाई कसैले पनि बुझेन। आज मैले तपाईँहरू जस्तो मान्छेलाई साथमा पाएको छु र एकदमै खुसी छु। अब हामी आजदेखि एकमा एक, हातमा हात, काँधमा काँध जोडेर सुन्दर सन्त अनि हिंसामुक्त साँच्चीकै साँच्चै गौतम बुद्धको देश बनाउनुपर्छ।